नमस्कार है जोजोलोपा सबै साथीहरूलाई। अहिले यता यो मङ्गलबजारमा महोत्सव चलिरहेको छ क्या। यो मङ्गलबजारको महोत्सव आजको दिन। महोत्सवमा के के पाइँदो रहेछ, के के छ, अब यसो हेर्दै गरौँ है साथीहरू। यतातिर समय बजेको है यमरीहरू। भर्खर देखेको है यमरीहरू, यमरी बाराहरू रहेछ है, बाराहरूको परिकार। अब यतापट्टि के रहेछ भन्दाखेरि यता पनि आइसक्रिम छ, यमरी समय बजीको परिकार रहेछ। यता अहिले यता चाहिँ खाली रहेछ। लस्सी है साथीहरू, लस्सीहरू। समय बजी र फोक्सो रहेछ साथीहरू है, समय बजीको आइटम। यतापट्टि यो मरी, यो मरीको परिकार है यतापट्टि। यो मरी र बाह्र, साढा बाह्र, अन्डा बाह्र। चाहिँ समय बजी र यो मरीको परिकारहरू धेरै छ। जस परे जसो यो बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। यता ढेमेको श्री भैरव भनेर लेखेको छ। डमोखी बाजा है, डमोखी बाजा। यो चाहिँ सङ्गीतको किताब रहेछ, नेपाली सङ्गीतको, नेपाली सङ्गीतहरूको किताब रहेछ है साथीहरू। यो जुन पहिला पहिला मास पेल्ने चाहिँ यस्तै नै रहेछ क्या है, पहिला पहिलाको ग्राइन्डर मास सास पेल्ने, अब दाल पेल्ने होइन, ग्राइन्डर हो यो पहिलाको। यो चाहिँ है साथीहरू, यो चाहिँ सिकर्मी है, सिकर्मी काम गर्दाखेरि अहिले पो मिसिन चल्छ, अहिले पहिला त यस्तै हो नि त होइन। त्यो भयो, यो भयो होइन। यो पनि यो चाहिँ काट्ने है, यो चाहिँ यो काटसाट काट्दाखेरि यो काट्दा बुट्टा सुट्टा निकाल्ने, त्यो पनि हातले निकाल्ने भइहाल्यो। यो पनि हो, यो हातले नै अहिले पनि यसरी पनि गर्छ है साथीहरू। यो मिसिनले यो बुट्टा निकाल्ने यसरी नै गर्छन् अहिले। उहाँ चाहिँ हुक्का, त्यो हुक्का होइन, त्यो के भन्छ अहिले, पहिला अहिले चाहिँ हुक्का भन्छ, पहिला चाहिँ त्यो तम्बाकु खाने है, तम्बाकु त्यसरी नै खाने रहेछ। यताको चाहिँ लैसिके रहेछ है साथीहरू, लैसिके रहेछ। यो सबै काठको परिकार है, काठको फ्रेमहरू, घन्टी, त्यो सोपिसहरू क्या। भोलिसम्म पनि रहेछ है यो महोत्सव, आज र भोलि दुई दिनको महोत्सव रहेछ। यो झ्याल है, चिक झ्यालहरू जुन जस्तै अब पहिला पहिला त यस्तै झ्यालहरू धेरै युज हुन्थ्यो, अहिले पनि चल्न थाल्यो। फेरि बिचमा एकचोटि चलेको थिएन, अहिले पनि फेरि यस्तै यस्तै झ्याल बनाउन थालेछ कि अहिले मान्छेहरूले घर बनाउँदा। यो पहिला पहिला प्रयोग हुने है, यो सिकर्मी काम गर्दाखेरि, सिकर्मी कामहरू गर्दाखेरि प्रयोग हुने सामान हो। हाम्रो उहाँ दाइकोमा यस्तो झ्यालहरू पनि यस्तो यस्तो सबै जुन भन्छ त्यही प्रकारको बनाउने रहेछ। हाम्रो उहाँ दाइको कारखाना चाहिँ चाकपाततिर रहेछ है। यस्तो झ्याल स्याल भने जस्तो बनाउने रहेछ नि त, एकदम राम्रो खालको। पहिला यो त सबै हातैले बनाउनु पर्ने, मिसिनले त बन्दैन है साथीहरू, यो सबै हातैले बन्ने खालको हो क्या यो। Thank you है साथीहरू सबैजनालाई मेरो भिडियो हेर्नुभएकोमा, मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
जो कोहीले पनि सब्सक्राइब गर्नुभएको छैन, नयाँ जोड्नेहरू सबैले सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye. Next भिडियोमा भेटौँला अब।